दुष्ट त अवश्य थियो, अझ ऊ कायर पनि रहेछ। संसारलाई आफ्नै हत्केलामा नचाउँछु भन्थ्यो, तर ऊ आफै नाथे भाइरससँग थर्कमान छ। भीमकाय हात्तीलाई आफ्नो इसारामा नचाउन सक्यो, विशाल व्हेलको भक्षण गर्न सक्यो, तर ऊ सूक्ष्म भाइरससँग डराएर भाग्दैछ। पचायो बिच्छी, गङ्गटा र सर्पहरू, चपायो चमेरा र मुसाहरू। भाइरसलाई न चपाउन सक्यो न पचाउन। आज ऊ थरथर काम्दैछ नाथे भाइरससँग। गर्भनिरोधक भ्याक्सिन बनायो मानवका निम्ति, लिङ्ग पहिचान गरी भ्रूण हत्याको सिलसिला चलायो। भाइरसको नस्ल पहिचान त गर्यो उसले, तर सकेन उसले भाइरसको गर्भनिरोध गर्न, न त गर्न सक्यो भ्रूण हत्या नै। चरालाई पिँजडामा कैद गर्दा आनन्द मान्नेले, सिंह, बाघ, चितुवालाई खोरमा थुन्दा बहादुरी ठान्नेले एउटा भाइरससँग आत्मसमर्पण गर्दैछ। मानिस स्वयं पिञ्जडामा कैद भएको छ, चिडियाघरको पीडा महसुस गर्दैछ। चन्द्रलोकमा घडेरी किनबेच गर्नेलाई, मंगलमा खेतीको सपना देख्नेलाई आज पृथ्वीको एउटा घडेरी पनि बोझ भएको छ। आज ऊ एउटा कोठाको चार दिवारभित्र बन्दी भएको छ। आफूलाई ब्रह्माण्ड विजेता ठान्ने मनुष्य नाथे भाइरससँग थर्कमान भएको छ। लिटिल बोय र फ्याटम्यान बनाएकै हो उसले, हिरोसिमा र नागासाकी ध्वस्त गराएकै हो मानव स्वयंले, तर एउटा बम भाइरसको साम्राज्यमा खसाल्न सक्दैन उसले। लङ्का र रोम जलाउने आगो भाइरसको बस्तीमा सल्काउन सक्दैन उसले। कता हराए सद्दामलाई झुन्डाउने जल्लादहरू, कुन कुनामा लुकेका छन् लादेन र सुलेमानीलाई उडाउने मिसाइलहरू। संसारलाई सातपल्ट ध्वस्त गर्छु भन्नेले नाथे भाइरससँग आत्मसमर्पण गर्दैछ। हिजोसम्म पैसामा निर्लिप्त थियो, कात्रोमा समेत पैसाको थैली सिलाउँदै थियो। हिजो डलरमा आमा बेच्दै थियो, युरोमा धर्म सार्दै थियो, तर आज पैसा छुन समेत डराउँदैछ ऊ। धनको बलमा संसार जित्न खोज्ने मनुष्य नाथे भाइरससँग भयभीत भएको छ। हिजो श्वेत र अश्वेतको पर्खाल थियो, छुत र अछुतको सिमाना थियो, तर आज उसलाई सबै मानव अछुत लाग्दैछ। सामाजिक दूरी र भौतिक दूरीको नारा लगाएर मान्छे मान्छेबाट टाढा भाग्दैछ। हुँदा हुँदा आफ्नै हातदेखि सशङ्कित छ मान्छे। हिजो आफ्ना लाग्नेहरू आज बिराना हुँदैछन्। मृत देहमा अँगालो हालेर रुने कोही छैन, मलामी जाने इष्टमित्र छैनन्। सबैलाई आफ्नो ठान्नेहरू पनि नितान्त एक्लिएका छन्। आफूलाई सर्वशक्तिमान ठान्ने मनुष्य नाथे भाइरससँग पराजित भएको छ। मन्दिर, मस्जिद, चर्च, बिहार केही भनेन। पुजारी, मौलाना, पादरी, भिक्षु कसैको पुकार सुनेन। ट्रम्प, पुटिन, मोदी, सी कसैलाई गन्दै गनेन। भाइरसले कसैलाई पनि आफन्त पराई भनेन। नोबेल कोरोना जसले रोमलाई हल्लायो, बकिङघमलाई थर्कायो, व्हाइट हाउसलाई तर्सायो, संसारलाई कठपुतली ठान्ने मनुष्य नाथे भाइरससँग थर्कमान भएको छ। कसैले वेद र महाभारतलाई अकाट्य ठाने, कसैले बाइबललाई त कसैले कुरानलाई सर्वस्व ठाने। 18 पुराण मध्ये भविष्य पुराण लेख्ने व्यासले पनि भाइरस पुराणको कल्पना गर्न सकेनन्। ज्ञान विज्ञानको संसार जित्छु भन्ने मनुष्य नाथे भाइरससँग सशङ्कित भएको छ। हिजो अरूको विनाशमा रमाउँथ्यो मनुष्य, आज मनुष्यको त्रासदीमा अरूहरू मौन छन्। अमेजन र नाइल आफ्नै गतिमा बगेका छन्। गङ्गा र विष्णुमती पवित्र बनेर सङ्लिँदैछन्। हिमालहरू हिउँले अग्लिँदैछन्। वायु स्वच्छ भएर बग्दैछ। ओजोन तह सन्तुलित हुँदैछ। टापुहरू डुबानको त्रासबाट मुक्त हुँदैछन्। जङ्गलमा निर्भय डुल्दैछन् मृग शावकहरू। आफ्नै आवाजमा गर्जिँदैछन् बाघ, भालु र सिंहहरू। चराहरू स्वच्छन्द आकाशमा कावा खाँदैछन्। माछाहरू जलाशयमा निर्भय पौडिरहेका छन्। भाइरस आतंकसँग अरू सबै बेखबर जस्तै छन्। जल, थल, नभ सबैतिर शासन गर्ने मनुष्य नाथे भाइरससँग थर्कमान छ।